नमस्ते।
नमस्ते।
Happy birthday ma'am. Thank you so much. Rangoli बनाइरहनु भएको?
हजुरलाई welcome गर्न।
Thank you.
आउनु पर्यो छोरा, आऊ। आऊ छोरा यता। ऊ पनि ओ नमस्ते गरिरहेको रहेछ उसले पनि। राजा।
कस्तो मलाई लेख्नु भएको रहेछ ह्याप्पी बर्थडे।
हाम्रो सबै बिरामीहरू
उहाँ चाहिँ मेरो बाबा।
सानो यता आऊ, त्यहाँ टेकिन्छ ऊ। यता आऊ राजा। जुत्ता खै तिम्रो? जुत्ता लाउनु पऱ्यो नि। हजुरहरू बस्दै गर्छु न।
चिया पकाउँ है त। आमा, आमा। खत्रै छ जस्तो। त्यत्रो अन्तर्राष्ट्रिय स्तरबाट मान्छे आएको थिए।
के अरे, सबैले सल्लाह सुझाव दिएर अनि फाइनल गरे गिफ्ट।
राजदूतहरू आएको होइन?
राजदूत समेतले सुझाव दिएको।
Thank you chocolate. अर्को पनि हेर्नु पऱ्यो नि। ओहो, मेकअप दिशा हो क्या हो?
जुत्ताले हो।
हेरेको थिएँ मैले। ओहो, के हो यो? क्लिनिक कसरी अब क्लिनिक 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 के हो? विकास दाले त खत्रै सपिङ गर्छ त। Thank you. यो क्लिनिकको मोइस्चराइजर मलाई एकदम क्लिनिकको प्रडक्ट एकदम मनपर्ने हो। र विकास दाले क्लिनिककै दिस्यो। यो पनि क्लिनिकको। सब विकास दाले बाहिरबाट लिएर आयो क्या। राजदूतले नै
राजदूतहरूले गिफ्ट।
यो नि क्लिनिकको मोइस्चराइजर। अनि यो म्याकको लिपस्टिक। Thank you विकास दा।
यो चाहिँ हाम्रो प्रतिमा गुरुङ दिदीले हङकङबाट पठाइदिनु भयो।
ए। त्यही लागिरहेको थियो।
विकास दाको राजदूतवाला त आउँदैछ।
ए, आएको छैन।
आएको छैन, त्यो चाहिँ आउँदै आउँदैन।
त्यसो भए यो thank you विकास दालाई होइन, म यति खुसी भएको थिएँ, यो विकास दाको लागि थिएन। हाम्रो प्रतिमाजीलाई चाहिँ धेरै धेरै धन्यवाद, एकदमै thank you, किनकि मलाई एकदमै मन पर्यो गिफ्ट। मेरो एकदमै फेभरेट हो क्लिनिकको। सायद हजुरले झोलाभित्र के होला हेर्नु भएर यस्तो दिनुभएको होला होइन। धेरै thank you, एकदमै खुसी लाग्यो, एकदमै मन पर्यो। म एभ्री डे युज गर्छु, एभ्री डे तपाईँलाई सम्झिन्छु। Thank you.
प्रतिमाजीले चाहिँ मलाई पठाएर है भन्नुभएको थियो क्या।
हजुर। ए हो, बिचरा कस्तो स्विट। अब हजुरको गिफ्ट खै त?
मेरो गिफ्ट के अरे, त्यो आँचललाई गिफ्ट मात्रै होइन क्या, हामीलाई समेत रिसिभ गर्नेलाई।
के?
मलाई टी सर्ट होइन, अनि के अरे राजालाई क्याप।
हो, त्यस्तो हुँदैन, मलाई अब रिस उठ्यो। मलाई मात्र।
हामी चाहिँ मौका फाइदा उठायो क्या।
अनि मेरो राजदूत दादा गिफ्ट चाहिँ खै त?
त्यो छ।
कहिले?
त्यो अब दिउँसो।
दिउँसो। एकदमै गिफ्ट पाइरहेको छु र मलाई एकदम खुसी लाग्यो। Thank you प्रतिमाजी, वान्स अगेन धेरै धेरै धन्यवाद।
मम्मीले चाहिँ हिजो माथिबाट हाम फाल्न लागेछ, म त बचाउन जानु पऱ्यो नि त। जाँदाखेरि स्वाट्टै हेर्छ नि।
हो।
अब उसलाई त केही गर्नु मन लागेको होला, अब रोक्नु परिहाल्यो स्वाट्टै।
ए, ठुलो भयो अस्ति भन्दा नि।
हजुरको प्रेम हजुरले गरेर उसलाई धेरै राम्रो भएको छ।
ठुलो भयो है अलिकति।
ठुलो भयो।
ऊ चाहिँ रौँहरू चाहिँ छ है अझै।
छ हजुर। आमै हेरे के हो?
हेर्ने पनि भएछ।
आँचल म्यामलाई मैले एउटा सानो रिक्वेस्ट गर्न लागेँ।
हजुर।
हजुरको चाहिँ होइन, फेसबुकमा लाइभ गरिदिएपछि चाहिँ सानो 5 मिनटको अस्ति सरले गर्सिँदा
ए, मेरो त डाटै छैन अनि। मेरो त मिल्दै मिल्दैन फोनबाट। अनि हजुर लाइक गर्छु, म सेयर गर्छु नि। ए हस्, होइन केही छैन त्यो त।
हजुरलाई। मम्मी पनि गएर बसिन्छ कि नि?
होइन, मामु बाबा यता आइज न।
दुईवटा चकटी अर्को लिएर आऊ त।
आमै त।
यहाँ आउनु, यहाँ बसिनु हुन्छ है हजुरहरू।
के हो तिम्रो नाम? नभन्ने।
यहाँनिर बसिन्छ है, हो, बसिन्छ भनेर।
होइन न, उहाँहरूलाई यतै राख्नु न। अनि मामु बाबालाई उता होइन न, ए उहाँहरूलाई यतै राख्नु, मम्मी बाबा साइडमा बस्नु।
चस्मा बिग्रेला नि।
हामी साइडमा बसाउँदा नि भयो।
ल बस्नु मामु यहाँ, बाबा यहाँ।
अर्को पनि ल्याउ न चकटी। अब तान्छेन।
है।
सबैभन्दा पहिला त हाम्रो विकास सरलाई एकदम धेरै धन्यवाद, आँचल म्यामलाई यहाँसम्म ल्याउने।
ए अनै गरेको छैन। विकास दालाई धेरै धेरै धन्यवाद। खै विकास दा खै?
एकचोटि विकास सर यता पनि आइस्यो।
आमै।
अनि बर्थडे गर्ललाई हाम्रो सम्मान जसरी हजुर एउटा छोरी मात्र नभएर यो देशको गहना पनि हो। हामीले हामीलाई गहनाको रूपमा ल्याएछौँ, त्यसमा हिरा भर्ने काम चाहिँ हजुरले गर्छ होला।
Thank you so much, thank you. ताली ताली ताली।
अनि यस्तै सुन्दर र काबिल छोरी जन्माउने बाबालाई हाम्रो धन्यवाद।
ताली खोइ, ताली बजाएको खोइ त।
राम्रो परवरिसले नै मान्छे राम्रो बन्छ भन्छ है। आमालाई धेरै धन्यवाद। परवरिस आमाकै काखमा धेरै हुन्छन् छोरीहरू। पछाडि जाउँ न।
Happy birthday thank you, thank you.
To you. Happy birthday dear Aanchal ma'am. Happy birthday to you. May God bless you. May God bless you.
सबै ताली बजाउनु भएको।
May God bless you dear Aanchal ma'am.
Happy birthday Aanchal.
Happy birthday to you. Happy birthday Aanchal ma'am.
Thank you so much.
हजुरको यो दुबो जस्तै हजुर यो कलाकार क्षेत्रमा चाहिँ यसरी नै मौलाइराख्छु। कुनै पनि टाइम हजुरको गयो भन्ने सुन्न नपरोस्। हामीले गुलाब जस्तै सुन्दर र दुबो जस्तै होस् हजुरको लाइफ। एकदम धेरै happy birthday.
Thank you so much. एकदमै यो सबको लागि धेरै धेरै धन्यवाद सबैलाई।
यो चाहिँ हाम्रो सानो गिफ्ट हो नेपाली स्नेह काखको।
यहाँ के अर्को?
अस्ति
आहा,
हामीले त्यति धेरै ठुलो केही दिन सक्दैनौँ, त्यही भएर यो हजुरलाई सम्झना हाम्रो।
आइसक्यो।
Thank you so much.
आहा,
खोइ ताली।
यो त गजब गिफ्ट भयो, गजब गिफ्ट।
यो त आजसम्मको सबैभन्दा राम्रो गिफ्ट हो, साँच्ची हो।
Thank you so much.
Thank you so much.
मैले सोचिरहेको थिएँ कि हामी मात्र नेपाली स्नेह काखको मेम्बर मात्र लडिरहेछौँ मेन्टली डिसअर्डर बिरामी, स्ट्रिटको बिरामीसँग जस्तो लागिरहेको थियो।
यहाँ नानुहरूले फेरि बिगार्ने ल, ऱ्याप ल।
अब हजुरहरूको साथ पाएर हामीलाई एकदम सजिलो फिल भएको छ।
एकचोटि हेर
पानीदेखि होइन, आज म एक बोतल पानी दिन्छु, चार बोतल पानी दिन्छु भन्ने प्रेरणा म्यामदेखि लिएर होइन, हाम्रो सगुन म्यामदेखि लिएर हाम्रो
हजुर हजुर,
यसरी
दुई चारजना जुन हामीलाई निरन्तर सहयोग गर्दै आइराख्नु भएको परमहंस योगानन्द ध्यान समाज नेपालदेखि लिएर रङ्ग दाई, दिनेश दाई, ध्रुव दाई सबैलाई सम्झिन चाहन्छु।
यसरी राख्नु पर्यो है। यहाँ पनि समात्नु है त।
र म्यामलाई सबैले ह्याप्पी बर्थडे पनि भन्छ छ है। आँचल म्याम पक्का आउने हो, पक्का आउने हो। मैले आँचल म्यामलाई फोनै गरिनँ, तर आफ्नो वचन निभाइसकेकोमा एकदम धेरै धन्यवाद।
Thank you so much, thank you.
आँचललाई केकको पिर भइसकेको थिएँ।
होइन होइन, मलाई चाहिँ कहिले सबैलाई केक खुवाउँ भइसक्यो, एकदम खुसी लागेको छ किनकि यत्रो माया दिनुभएको छ उहाँहरूले होइन।
अलिक तल, अलिक तल ल।
अब आज सबसे राम्रो मैले हिजो चाहिँ के भनेको थिएँ भने आजसम्म मलाई कसैले त्यति राम्रो बर्थडे विस अहिलेसम्म कसैले गर्नु भएको छैन, त्यति सरप्राइज त म कहिले भएको छैन, तर आज बढी यो चेन्ज भयो, हिजोको आज चेन्ज भयो कि, किनकि आज यति माया यति सम्मान पाएँ, अब योभन्दा ठुलो सरप्राइज र रमाइलो त के होला र।
हजुर
Thank you
Thank you हजुरले यस्तो सम्मान हामीलाई यस्तो सम्झिसक्नु।
हजुर, आज यो बर्थडे मनाउँदा धेरै खुसी पनि लागिरहेछ होइन।
हजुर,
मलाई चाहिँ फेरि एउटा पिर लागिरहेछ कि दुःख लागिरहेछ, मेरो बहिनी एक वर्ष बुढी भयो क्या होइन। अब एकछिनमा केक काटिसकेपछि
म्याच्योर, अलि म्याच्योर भइसक्यो।
हामीले चाहिँ के सोचेको छ भने एक वर्षको एक्सपिरियन्सले चाहिँ 100 वर्षको राम्रो काम गर्न सकिन्छ भन्ने सोचेका छौँ।
त्यही त।
ल अब चाहिँ
अब कहाँ
ओके,
म्यामले केक काट्सिन्छ।
जाउँ? म काट्छु है त,
हामी सबैले ह्याप्पी बर्थडे भन्ने है। हस्, ल ताली पनि
है त भन्ने है।
सबैजना है ल ह्याप्पी बर्थडे भन्नुपर्छ।
बजाइदिनु ल त।
सबैले ताली बजाउनु पर्यो, ह्याप्पी बर्थडे भन्नु पर्यो। अब कोही कोही बिरामी होइसिन्छ, ताली
ल काटेँ है त मैले।
ल happy
बजाइसेन भने sorry.
Happy
birthday.
To you, happy birthday to you, happy birthday dear Aanchal ma'am, happy birthday to you. May God bless you, may God bless you, may God bless you dear Aanchal ma'am. Happy birthday to you.
Thank you, thank you, thank you.
Happy birthday, have a long life.
म कसलाई खुवाउँ पहिला भयो?
फुच्चीहरूलाई पहिला खाने दुईजना।
अब रुपै मोहनी गीत गाइदेऊ न सबैले ल।
ल
पहिला
है त, रेडी आउँछ है।
यहाँ बस्छ दुईजना फुच्ची खाने।
यो फुच्चा फुच्चीहरूलाई खुवाइदिएर अनि बुवा मम्मीलाई।
ल
ल आ गरिदेऊ, तिमी खाने कि तिमी पहिला?
आँखा दियो, आँखा दियो।
अब आ गरिदेऊ।
आहा,
हो आहा, ल तिमी खाइ।
ह्याप्पी बर्थडे। खै ह्याप्पी बर्थडे भन्नु पर्यो नि त।
भन भन ह्याप्पी बर्थडे भन।
अझै खाने रे। ल ल ल ल ल ल
ए बस्छु रे, बस्नु त बस।
ले केकलाई चाहिँ यसो छुन्छ कि भनेर के, अस्ति केक बिगारिदियो भने।
मामा एकदम थोरै, एकदम थोरै होइन, गममै खाइछु ल।
खै रूपै मोहनीलाई है, रूपै मोहनी नारायण बनाउने।
ल नानुहरूलाई हो।
ये
ल ल सबैजनालाई पालै पालो केक खुवाइदिनु।
अब हजुर।
रमिला मिसले चाहिँ मद्दत गर्दैछ त म्यामलाई। ल आउनुहोस् ल, म आउनु न तपाईँहरू
के
म केही चिजहरू भनौँ है।
खोइ।
हस्।
हजुर हस्।
र आज आचलको यहाँ बर्थडे मनाउने भन्ने हाम्रो पहिले नै प्लान थियो होइन।
हजुर
योभन्दा अघि हामी आउँदाखेरि सगुन राणा दिदीले जुन अमाउन्ट पठाउनु भएको थियो त्यो बेला नै हामी यहाँ आचलको बर्थडे मनाउँछौँ भन्ने कुरा भएको थियो।
हजुर हजुर
यो दुइटै च्यानल हेरिसकेपछि हङकङमा बस्ने प्रतिमा गुरुङ भन्ने एकजना दिदी हुनुहुन्छ, सायद उहाँले अहिले लाइभ पनि हेर्दै हुनुहुन्छ होला।
हजुर हजुर
प्रतिमा दिदीले चाहिँ यो जस्तो हाम्रो सानो बाबु जुन बाबुको बारेमा आचलले त्यो काखमा लिएको त्यो स्टोरी तपाईँले भनिसकेपछि उहाँलाई चाहिँ एकदमै गाह्रो भयो, मलाई एकदम निन्द्रा पनि लागेन होइन, एकदम धेरै माया लाग्यो भन्नुभएको थियो। र उहाँले चाहिँ 40,000 नेपाली चाहिँ आज मेरो हातबाट पठाउनु भएको छ है, 40,000 Nepali पठाउनु भएको छ।
एकदम धेरै thank you.
र सँगसँगै म यहाँहरूलाई चिनाउन पनि चाहन्छु र एकचोटि त्यो भिडियो खिच्दै हुनुहुन्छ हाम्रो सुरेश सरले। सुरेश सरले पनि हामीलाई चाहिँ यो यहाँ आइसकेपछि अब उहाँसँग चाहिँ आज हिजो होइन सर हाम्रो भिडियो रिलिज भएको,
आउनु न।
हजुर।
पल र आचल दुवैजना फिचर गरिएको एउटा भिडियो चाहिँ हिजो रिलिज भएको छ। त्यो सँगसँगै अन्य थुप्रै गीतहरू यसअघि पनि भिडियोहरू आएको छ र नेपाली म्युजिकलाई अथवा नेपाली साहित्यलाई भनौँ होइन, गजलको क्षेत्रबाट गीतको क्षेत्रबाट चाहिँ एउटा अमूल्य योगदान दिइरहनु भएको छ सुरेश सरले। र उहाँ र म पनि अथवा हामी पल आचल विकास इन्टरटेनमेन्ट चाहिँ पहिलोपटक कोलाबरेट हुँदैछौँ।
लाइभ गरिदिउँ न है।
पल र आचल अलरेडी कोलाबरेटेड हुनुहुन्छ सुरेश सरसँग र म पनि एउटा प्रोजेक्टमा चाहिँ कोलाबरेटेड हुँदैछु, मेरो अर्गनाइजेसन पनि, र हामी छिटै नै एउटा भिडियो गर्दैछौँ। अनि त्यो चरणमा हाम्रो विभिन्न कुराकानी पनि भएको थियो। त्यही क्रममा चाहिँ मैले यहाँको बारेमा पनि केही चिज भनेको थिएँ। सरले आफैले एकदम इन्ट्रेस्ट दिएर म चाहिँ सर्टेन सपोर्ट गर्न चाहन्छु भन्नुभएको थियो र आज चाहिँ हामी सँगै आउने भन्ने सल्लाह पनि भयो। त्यही हिसाबले सरले चाहिँ अब आफै भन्नुहुन्छ अथवा म भनौँ, सरले चाहिँ नेपाली 50,000 रुपियाँ चाहिँ आज यहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ।
वाउ,
त्यो बेला एकदमै हामी थ्याङ्कफुल छौँ र अब हस्तान्तरण गरौँ है।
एकदम धेरै thank you sir. अनि प्रतिमा म्यामलाई हाम्रो भने नि हजुर
हजुर चाहिँ यतातिर बस्दै र आचलले मम्मी तपाईँहरू तिनैजनाले गर्नुभयो। त्यो हजुरले चाहिँ यताबाट लिनुभयो
एकछिन
होइन, म
यहाँ बस,
होइन हजुरले दिँदा हुन्छ नि, हजुरकै हातबाट।
होइन, तपाईँको हातबाट दिन्छ अनि तपाईँको है।
यहाँ नेपाली स्नेक काट्ने
अलि माथि गरिदिउँ है।
हामीलाई मिस अलि।
दाइ रिकनेक्ट भइरह,
हजुर लाइभ छैन हो,
लाइभै भएको छैन क्या।
Thank you so much. हुन त लक्ष्मी नै आइसक्छ होइन।
एकैछिन ल। अब सुरेश सरको 50,000 सुरेश सरको तर्फबाट एकदमै मान्छे पनि ठुलै साइजको हुनुहुन्छ, मन पनि ठुलै साइजको छ होइन।
प्रतिमा होइन, मैले उहाँसँग भिडियोमा काम गर्दै होइन, हामीले चाहिँ कति सोझो है, कति मतलब हुन्छ नि त्यो थाहा हुन्छ नि त मान्छेको बठ्याइ नाइ हुन्छ नि, अलिक सोझो किसिमको लागेको थियो र साँच्चीकै मनको पनि सोझो र राम्रो हुनुहुँदो रहेछ।
हजुर
धेरै धेरै खुसी लाग्यो दाइ।
Thank you.
र यो चाहिँ दाइले हाम्रो 25,000 उहाँहरूलाई हस्तान्तरण गर्न लाउनु भएको छ र मेरो हातबाट, सो मलाई नि एकदम खुसी लागेको छ। यो चाहिँ दाइको तर्फबाट हो, तर मैले दिँदैछु।
Thank you, thank you.
यो चाहिँ हाम्रो प्रतिमा गुरुङ हङकङबाट पठाउनु भयो। उहाँले एक महिनाको त्यो स्यालेरीबाट कलेक्टेड पैसा चाहिँ केही पैसा चाहिँ यता पठाउनु भएको।
अब यस्तो उहाँ त यहीँको हुनुहुन्छ होइन, उहाँले यहीँ बसेर चाहिँ भिडियोहरू हेर्नुभयो, राम्रो सहयोग गर्नुभयो, त्यसको लागि हामी धेरै खुसी छौँ होइन। तर अझ खुसी चाहिँ म हाम्रो प्रतिमाजीले पठाउनु भएकोले खुसी छु, किनभने हङकङमा बसेर पनि हामी भन्छौँ नि, ए विदेश गयो पलायन भएपछि त नेपालको वास्तै हुँदैन, तर होइन, विदेशमा बस्नुभएको सम्पूर्ण नेपालीहरूले नेपालको लागि कतै न कतैबाट सहयोग गरिरहनु भएको छ र यो एउटा इक्जाम्पल पनि हो होइन। धेरै धेरै thank you प्रतिमाजी, तपाईँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ प्रतिमाजीको तर्फबाट।
Thank you. हजुर प्रतिमा म्यामलाई एकदम धेरै thank you र सरलाई जसले चाहिँ यस्तो पुण्य काममा सहयोग गरिसकेको छ। हजुरहरूलाई योभन्दा सयौँ गुणा मिलोस् र यस्तो जहाँ भए पनि हजुरहरूले सेवा गर्न पाइराख्छोस्, हाम्रो शुभकामना। र आचल म्यामलाई एकदम धेरै धन्यवाद यो वातावरण गरिदिनु भएकोमा। हातैभरि पैसाहरू कस्तो कस्तो भयो कि। अनि एकदम धेरै ह्याप्पी बर्थडे, अब धेरै विशेष हाम्रो।
Thank you so much, thank you, thank you.
अनि एकजनाले चाहिँ म म्यामलाई नाचेर देखाउँछु भनेको थियो, ऊ त्यहाँ हुनुहुन्छ है, ल नाचेर देखाइदियो हौ छोरो, ल रूपै मोहनी भनेर ऊ त्यहाँ अगाडि गएर
ए हो, खै हेरौँ हेरौँ। यो चाहिँ सबैलाई बाँड्दै भन्नुभयो है।
अगाडि
नाच्यो।
Thank you. मलाई त यति धेरै माया देखेर नर्भस पो फिल भयो।
केकलाई छोडेकै छैन, यो माया बढ्दै जाओस्।
Thank you so much.
हजुर आइसाबाट दुईजना अझै रेस्क्यु गर्नु पाएको छौँ, अझै हिम्मत मिलेको छ कि नभयो भने कस्तो हुन्थ्यो नि, एकजना बाटोमा ढलिरहेको मान्छेलाई लिएर आउनलाई यहाँको समस्याले।
भने हामी सबभन्दा धेरै खुसी हुन्छौँ र उहाँहरू यस्तै नै अस्तव्यस्त भइराख्नु भयो भने चाहिँ हामी चाहिँ गर्छौँ होइन।
हामी चाहिँ
यो पोलिटिसियन्स अथवा ब्युरोक्राट्स जुन हाम्रो जुन फर्मल एउटा निकाय हुन्छ, त्यो निकायबाट चाहिँ भइदिएन भने चाहिँ हामी चाहिँ चुप लाएर बस्दैनौँ। हामी चाहिँ आफ्नो ठाउँबाट हामी चाहिँ आफ्नो हिसाबले गर्छौँ।
अहिले यता आउन त, यता आउनु पहिला, यता आउनु।
हाम्रो त अब टाइम टाइममा धेरै यहाँ बास हुनेवाला छ होइन,
हजुर, हुनै पर्छ
हजुरहरूले चाहिँ हामीलाई welcome गरिराख्नु पऱ्यो त्यसको लागि।
एकदम। हामी त खुसी, हजुरहरू यहाँ आउनु नै हामीलाई भगवान् आउनु बराबर हो। अनि एउटा उहाँ दिदी हुनुहुन्थ्यो होइन, अस्ति मेरो मम्मीको बर्थडे के, अनि आइज आइज जानै नपाएको, अनि राति 10 बजे हो कि बच्चाहरू सुताएर
हस्, thank you so much.
कसले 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 सानो ल।
गएँ। गइसकेपछि उहाँलाई के 3जना केटाहरूले लखाटिरहेको थियो कि, अनि हामी चाहिँ पहिला चाहिँ श्रीमती श्रीमान झगडा गर्नुभएको कि जस्तो लागेर एकछिन त्यहाँ उभियौँ। अनि उहाँ चाहिँ त्यो बट्टा त्यो हुन्छ नि अलिक पश्चिमेली खालको आवाज भएर चाहिँ होइन भनेर हामी गएपछि चाहिँ त्यो केटाहरू भाग्नु भयो कि, सायद त्यो बेलामा उहाँको रेप हुन्थ्यो कि के हुन्थ्यो होइन। अनि हामीले चाहिँ रेस्क्यु गऱ्यौँ उहाँलाई।
उहाँलाई चाहिँ उहाँ नयाँ हुनुहुन्छ फेरि।
नयाँ हुनुहुन्छ उहाँ, नयाँ हुनुहुन्छ उहाँ, नयाँ हुनुहुन्छ होइन।
ए हजुर हजुर, तपाईँलाई स्वागत छ यहाँ, राम्रोसँग बस्नु
अनि
स्वागत छ,
होला, राम्रोसँग बस्नु होला। हामी आइरहेको छौँ बेला बेलामा।
हामीलाई नबिर्सिनु होला।
म्यामले हातलाई चाहिँ बाँडिस्यो है।
उहाँ चाहिँ केही बुझ्नुहुन्न।
ए हस् हस्
ए उहाँ त्यो रातिको समयमा थियो त्यो चाहिँ।
राति कसैले त्यो केटाहरूले के ढुङ्गा हानी त्यो पिच ठाउँमा लग्यो, त्यो हुन्छ नि कुनामा लगिरहेको रहेछ क्या उहाँलाई।
लिउ, welcome.
ए हजुर
अनि त्यो देखेपछि चाहिँ भोलि अर्को हुन्छ नि पवित्रा नजन्मोस्, अर्को एउटा हुन्छ नि हाम्रो प्रजापल नजन्मोस्, यो घटनाले चाहिँ
खानुभयो?
हजुर,
खुसीले जन्मोस्, जो बच्चा जन्मिन्छ नि एउटा उमङ्गले जन्मोस् भनेर चाहिँ हामीले उहाँलाई रेस्क्यु गरिहाल्यौँ।
खानुभयो हजुरले? हजुर खानुभयो?
धेरै राम्रो गर्नुभएको छ।
खानुभयो?
Thank you हजुरहरूको प्रेम। उसलाई अलिक गाह्रो भइरहेछ, केटालाई केटी केटीलाई केटा देखिरहेछ कि उसले।
के खानुहोस् त?
खाने।
म खान्छु ल।
ए कुमारी आएको छैन है, कुमारीलाई।
आज चाहिँ हामी नेपाल स्नेही काख, यो चाहिँ ललितपुरमा छ, कुसुन्तीमा। र ललितपुरको म फेरि भन्छु ल, आज हामी नेपाल स्नेही काख यो चाहिँ ललितपुरको कुसुन्तीमा छ र निकै राम्रो काम गरिरहनु भएको छ उहाँहरूले र विभिन्न आमा बालबच्चा होइन थुप्रोजना हुनुहुन्छ, उहाँहरूलाई यहाँ आश्रय दिइरहनु भएको छ, निकै राम्रो काम छ। म्याम तपाईँ पनि यतै आएर बसिदिनु भयो भने अझ सजिलो होला जस्तो लाग्छ है। र आज चाहिँ आजको मूल कुरा चाहिँ के थियो भने हामी अघिल्लो पटक पनि यहाँ आएका थियौँ र त्यो बेला चाहिँ हामीले केही अमाउन्ट चाहिँ हङकङबाट सगुन राणा दिजूले पठाउनु भएको पैसा हामीले यहाँ डोनेट गरेको थियौँ अथवा आँचलको हातबाट दिएको थियौँ। र त्यो बेला आँचल नै भावुक भएर चाहिँ म बर्थडे मनाउन चाहिँ यहाँ आउँछु भनेर भन्नुभएको थियो होइन।
हजुर,
र आज चैत 5 गते, सबभन्दा पहिला आँचललाई ह्याप्पी बर्थडे। र चैत 5 गते चाहिँ हामी यहाँ जन्मदिन मनाउनलाई चाहिँ यहाँ आइरहेछौँ।
thank you so much Vikas दा। हजुर
र आँचललाई चाहिँ त्यो एउटा कमिटमेन्ट पुरा गरेकोमा सबभन्दा पहिला thank you so much है। र यहाँ आएर जन्मदिन त यसअघि पनि धेरै पटक मनाइयो, तर यस्तो खालको एटमोस्फियरमा जन्मदिन सायद नै पहिलो पटक मनाइयो होला होइन।
हजुर हजुर, पहिलोपल्ट हजुर हजुर।
कस्तो फिल भइरहेछ खासमा?
मैले पहिला पनि भन्ने गर्थेँ होइन, अब जस्तो अरूलाई खुवाएर, खाएको मान्छेलाई खुवाएर होइन, खान पाइरहेको मान्छेलाई खुवाएर खुसी कमै मिल्छ कि, तर यहाँ अब जिनतिन गरेर हुन्छ नि उहाँहरूले यति राम्रो काम गर्नुभएको छैन, त्यसमा सहभागी हुन पाउनु र यहाँ सम्पूर्णसँग बसेर केक खाने, किनकि उहाँहरूलाई त अब धेरैजना आउनुहुन्न नि त, कोही पनि आउनुहुन्न नि त। अनि त्यही भएर मैले यहाँ चाहिँ अब होइन म आउँछु नै 5 गते चाहिँ भनेर मैले आफै सम्झिरहेको थिएँ, मैले एक महिनादेखि नै सम्झिरहेको थिएँ मलाई त्यहाँ जानु छ है, मलाई कहिले मेरो बर्थडे आओस् र म यहाँ आऊँ जस्तो भएको थियो। र मलाई यहाँ आउँदा मैले हुन्छ नि केही नै एक्सपेक्टेसन नलिकन आएको थिएँ कि म एकदम मेरो मनले आएको हो, मलाई चाहिँ केही एक्सपेक्टेसन छैन भनेर। तर जब म भित्र छिरेदेखि मेरो मुखमा स्माइलको स्माइल, स्माइलको स्माइल नै थियो, किनकि उहाँहरूले एकदमै धेरै हुन्छ नि मलाई यो एकदमै सम्मान दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मैले हिजो भर्खर भनेको थिएँ कि मेरो बर्थडे अहिलेसम्म त्यस्तो ग्रान्ड कहिले भएको छैन भनेर, तर आज चाहिँ एकदमै मैले कहिले नि बिर्सिन नसक्ने मेरो बर्थडे भएको छ क्या, एकदमै खुसी लाग्यो र एकदमै सबैजना एकदम खुसी हुनुभएको देखेर झन् डबल खुसी लागेको छ।
हजुर हजुर।
हजुरको खुसी नै हाम्रो खुसी हो होइन। अब हाम्रो लागि त लक्ष्मी भएर आइसकेको छ। हजुर,
अब अहिले चाहिँ हामीसँग सुरेश सर पनि हुनुहुन्छ होइन, सुरेश वाग्ले सर। उहाँ चाहिँ अब नेपाली लिटरेचरसँग म्युजिकसँग रिलेटेड हुनुहुन्छ र आज उहाँले पनि 50,000 नेपाली रकम चाहिँ उहाँलाई हस्तान्तरण गर्नुभएको छ। यो संयोग कसरी भयो, यो अलिकति इन डिटेल्स भनिदिनु कसरी भयो भने म आफै पनि क्युरियस छु कि मैले जब भने त्यसपछि म पनि आउँछु विकासजी त्यहाँ भन्नुभयो, अनि तपाईँले आज बिहान मात्रै अचानक म पनि सपोर्ट गर्छु 50,000 चाहिँ म पनि सपोर्ट गर्छु भन्नुभयो।
हो हो,
मलाई त्यो सुनेरै खुसी लागेको थियो।
होइन, मलाई अब मलाई सुरुदेखि नै अब मलाई यो समाजसेवामा रुचि छ होइन। अहिले म अमेरिका बोस्टनमा बसिरहेको छु, त्यहाँ पनि म यो सामाजिक गतिविधिमै छौँ है।
हजुर हजुर
त्यहाँ पनि हामीले नेपाली म्युजिक स्कुल खोलेका छौँ होइन।
हजुर हजुर
अनि लगत्तै अब हिजो भर्खरै रिलिज भएको नेपाल आइडलको पहिलो गीत होइन, बुद्ध लामाको पहिलो गीत, अब त्यसमा आचलजी पलजीले नै खेल्नु भएको छ।
बुद्ध लामा।
त्यो भिडियोमा उहाँहरूसँग भएपछि उहाँहरूसँग अलिकति नजिक भइयो होइन। त्यसपछि विकासजीसँग अर्को प्रोजेक्ट हुँदैछ।
हजुर
अनि त्यसपछि तपाईँले अस्ति भन्दैखेरि होइन, यहाँनिर अब यहाँ महिला बालबच्चाको बारेमा होइन, अब सडकमा अलपत्र पर्नुभएकोहरूलाई चाहिँ उहाँहरू जस्तोले यहाँ ल्याएर एउटा आश्रय दिनुभएको छ होइन। नेपाल स्नेही काख, यो एकदमै राम्रो काख हो यो होइन, त्यस्तो गरिराख्नु भएको छ। अनि मलाई अब त्यस्तो काममा सहयोग गर्न पाउनु त मेरो अहोभाग्य हो, त्यसमाथि आचलजीको बर्थडेको दिन होइन, एकदमै खुसी लागेको छ है।
हजुर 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 हजुर
एकदमै धन्यवाद तपाईँहरूलाई।
हजुर हस् हस्, thank you so much सरलाई पनि thank
Suresh दाईलाई पनि म thank you भन्न चाहन्छु कि मेरै बर्थडे पालेर उहाँले हुन्छ नि यत्रो ठुलो रकम, यत्रो ठुलो मतलब समाजसेवा गर्ने यही दिन निर्णय गर्नुभयो, धेरै धेरै खुसी लाग्यो।
you. निर्णय चाहिँ पहिले गर्नुभएको थियो होइन, यही दिन पार्नु चाहिँ भयो है।
तर यही दिन पार्नु भयो नि त।
वान सेकेन्ड, अब आँचललाई ह्याप्पी बर्थडे है,
Thank you Vikas दा,
हुन्छ,
Happy birthday, हाम्रो
thank you so much.
thank you.
पनि once again happy birthday.
thank you, thank you सबैलाई।
अनि यसरी नै हजुर जस्तै मनहरूले सेवा गर्छेदेखि चाहिँ हरेक दुखीले चाहिँ जिउन पाउँथे होइन, सबैले घाँस बाँस कबासबाट चाहिँ कोही पनि वञ्चित नहोस् भन्ने हाम्रो चाहना हो। अनि यो अभियन्तामा हजुरहरू पनि सामिल भइसकेकोमा चाहिँ धेरै धन्यवाद। विकास सरलाई त मैले होइन धन्यवादको भारी, धन्यवाद भन्दा माथि कुनै एउटा शब्द छ भने डिजर्भ गर्छिन्छ विकास सर।
होइन त्यो के, हजुर धन्यवाद मात्रै भन्नु।
हो, तर यो म विकास दालाई पनि धेरै धेरै thank you र हाम्रो क्यानाडा नेपालले खिचिरहनु भएको छ मिलन दालाई पनि धेरै धेरै thank you भन्छु, किनकि उहाँहरू नभएको भए सायद उहाँ आउनुहुन्न थियो,
हजुर
प्रतिमाजीले देख्नुहुन्न थियो।
हजुर
त्यही भएर चाहिँ क्यानाडा नेपाललाई पनि धेरै धेरै धन्यवाद, विकास दालाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरू सबैलाई धन्यवाद।
सुरुमा के हजुर सुरुमा यो जन्मिँदा होइन, यो जन्मेर त्यस्तै 15-16 दिन भएको थियो होला, उसको लागि दुध थिएन कि, अनि दुध थिएन। अनि मनोज आचार्य सर हुनुहुन्छ होइन, उहाँ आइसेर उसको लागि दुध किनिदिइसक्यो। अनि मैले उहाँलाई भनेको थिएँ कि धन्यवाद भन्दा माथि कुनै शब्द छ भने तपाईँलाई म भन्न चाहन्छु भनेको थिएँ। त्यति म प्रफुल्ल थिएँ होइन। आज विकास सरलाई भन्दैछु कि मैले यो शब्द होइन।
म त हामी होइन, जस्तो हामी त जस्ट एउटा कोअर्डिनेसन मात्रै गरिरहेछौँ होइन।
यस्तो दुःख यो ठाउँमा यति दुःख छ कि होइन,
हजुर
बाँसकै दुःख छ, अर्को एउटा मान्छेले राम भन्यो भने एउटा कोठाको दुःख छ होइन, होइन अलि मिठो खुवाउँ भन्यो भने कसैको बर्थडे कुर्न पर्ने छ। यस्तो अवस्था भएको हुनाले चाहिँ होइन, हजुरले चाहिँ हुन्छ नि त्योभन्दा माथिको लाइफ दिन खोजेको छ, यो समाजसम्म कुरा पुऱ्याइदिइसकेको छ।
हजुर
अझ मैले त कि मेरो साथीहरूलाई के भन्छु, एक कप चिया माइनस गर नि तिम्रो लाइफबाट, दिनको एक कप चियाले बच्चा हाँस्न पाउँछ होइन।
हो
अब उहाँहरू पनि बच्चै भन्छु है, मेन्टली डिसअर्डर मनोरोगी पनि बच्चै हो, जसमा चाहिँ बरु बच्चाले फकायो भने मान्छ, नगर भन्यो भने मान्छ, उहाँहरूले मान्नुहुन्न होइन।
हो नि, हो नि।
त्यही भएर चाहिँ यो बच्चाहरूलाई, ठुलो बच्चा सानो बच्चाहरूलाई प्रेम गरिदिसेर यसरी सहयोग पुऱ्याइदिसेर समाजसम्म यो कुराले लगिदिसेकोमा हजुरहरू सबैलाई धन्यवाद मेरो।
हजुर हजुर
हो, होइन, अब मलाई के लागिरहेछ भने अहिले यो क्यानाडा नेपाल हेरिरहनु भएका दर्शकहरूले पनि यो कुराहरू पुग्छ, अनि हाम्रो नेपाल स्नेही काखको कुराहरू पुग्छ, अनि कतिपय सहयोग गर्न चाहने सहयोगी हातहरूले चाहिँ पक्कै पनि सहयोग गर्नुहुन्छ होला।
हजुर जस्तो हजुर होइन, उहाँ डाइरेक्ट कुरा गर्न पनि सक्नुहुन्छ।
त्यसको लागि चाहिँ अब विकासजीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, आचलजीलाई होइन, मलाई पनि यहाँ आएर कुरा गर्न पनि सक्नुहुन्छ।
डाइरेक्ट कुरा पनि
यो चाहिँ जस्तो अब हामीले गरिरहेको काम चाहिँ के हो भने जस्तो कोअर्डिनेसन पल आँचल अथवा हाम्रो जुन होल टिम छ, अस्ति पनि हामी आयौँ होइन, पलजी पनि एकदम हाइली एक्साइटेड हुनुहुन्छ यहाँ
हामी त्यसको लागि हजुर
हजुर हजुर
आउनलाई, तर उहाँको विभिन्न कारणले गर्दा अहिले आउनु सक्नु भएको
हाम्रो तर प्लानै छ है विकासजी, विकास दा, मेरो र पलजीको चाहिँ होइन, हाम्रो एउटा छ त्यो, अब चाँडै हामी आउँछौँ।
हजुर, हामीले आशा चाहिँ गरेका थियौँ पल सर पनि आइसिन्छ भन्ने।
चाँडै नै आउँछौँ। त्यसको लागि चाहिँ यस्तै गरी प्रतिमा जीसँग कनेक्ट भयौँ,
हजुर
जीसँग हजुर।
त्यसै गरी सगुन राणाज्यू होइन, अनि थुप्रैजनाले चाहिँ यो इन्क्वायरी चाहिँ राखिरहनु भएको छ क्या। अनि हाम्रो जब चाहिँ के हुँदो रहेछ as a media personality, as a artist, being artist चाहिँ के हुँदो रहेछ भने हामी कनेक्ट हुँदाखेरि चाहिँ उहाँहरूलाई अझै धेरै मोर
म
हो
ह्याप्पी हुने रहेछ होइन।
हो।
त्यो कारणले गर्दाखेरि यस्तो खालको काममा जस्तो हामीले टाइम दिन पाउनु अथवा हामी कसैलाई इन्करेज गर्न पाउनु चाहिँ त्यो हाम्रो लागि पनि अहोभाग्य हो होइन।
हजुर हजुर।
तपाईँसँग जुन हिसाबले कनेक्ट हुन पाइरहेको छौँ त्यो चाहिँ हाम्रो लागि दुइटै अर्गनाइजेसन क्यान्डर नेपाल सँगसँगै विकास टिभी, पल आँचल, अझ हाम्रो होल टिम सुरेश सर, प्रतिमाज्यू, त्यस्तै गरी सगुनज्यू, हामी सबैजनाको लागि पनि एकदम राम्रो कुरा हो र अझै धेरै ठुलो साथ, ठुलो चाहिँ काममा हामी अगाडि बढ्न सक्छौँ होला जस्तो लाग्छ मलाई।
Thank you so much. साँच्ची नै अब त्यहाँ चस्मा लाएर बसिराख्नु भएको छ एउटा बहिनी होइन, उहाँले पनि आँचल म्यामकै त्यो इन्टरभ्यू हेरेरै पानी ल्याइदिन्छु म भनेर होइन।
हजुर,
अझ हिजो पानी सिधा चाहिँ आँचल म्याम आउँदाखेरि केही प्रोग्राम गर्नु भने त तपाईँहरूलाई अलिक धेरै पानी चाहिन्छ नि, मलाई भन्नु है पनि भन्नुभएको थियो कि।
उहाँलाई नि धेरै धेरै thank you. यसरी नै माया सपोर्ट गरिदिँदै गर्नु होला।
सानो
हस्, thank you.
Thank you, thank you.
thank you, नमस्कार।
हस्।